निरन्तरको बुमर्याङपछि बाबुरामको नजर पुनः नयाँ र वैकल्पिकतिर फर्किएको छ। उनले प्रचण्ड, ओली र देउवासँग दूरी अनि नयाँसँग निकटताको प्रयास गरिरहेका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले समृद्धिको लागि बलियो राष्ट्रिय शक्तिको वकालत गरिरहँदा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वैकल्पिक शक्ति विमर्श भन्दै नयाँ ध्रुवीकरणको प्रयास थालेका छन्। 2070 फागुन 25 गते पूर्व प्रधानमन्त्री भट्टराईले खाँचो नयाँ शक्तिको शीर्षकमा आलेख लेखेका थिए। नव उदारवादी विचारको पक्षपोषण गर्दै नेपाली कंग्रेस गतिशील नभएको र कम्युनिस्ट पनि विचारविहीन र वैचारिक अस्पष्टतामा रहेको निष्कर्षसहित उनले नयाँ शक्तिको वकालत त्यसबेला गरेका थिए। उनको उक्त आलेख वैचारिक रूपमा यथास्थितिको विरोध र विकल्पको खोजी थियो। उनी बीचमा केही बरालिए पनि पुनः नयाँहरू बीच नै एकीकरणको प्रयास गरिरहेका छन्। वैकल्पिकको नाम ध्रुवीकरणको प्रयास। नयाँ युगको नयाँ वैकल्पिक राजनीतिको निम्ति वैकल्पिक राजनैतिक शक्तिहरूको बीचमा नै विमर्शको आवश्यकता उनले देखिरहेका छन्।
अब यो नयाँ युगको नयाँ राजनीति, वैकल्पिक राजनीतिको निम्ति अब वैकल्पिक राजनीतिक शक्तिहरूको बिचमा नै विमर्श हुनुपर्छ र त्यसको निम्ति एउटा दिशाबोध के कसरी जाने त? किन राजनीति भन्ने बित्तिकै समाजका समस्या समाधान गर्ने साधन हो राजनीति भनेको। अब समीक्षाजीले अहिले जुन राख्नुभयो मलाई घत लाग्यो, राम्रो हो, असाध्यै शिष्ट सौम्य सरल हुनुपर्छ, जटिल कठिन हुनु हुँदैन, इमान्दार हुनुपर्छ भन्ने नै सही हो। तर राजनीति भनेको त्यसलाई बदल्ने प्रक्रिया भएको हुनाले यत्र बेइमान ठगहरूको चाहिँ बिगबिगी भएको समाजमा तपाईँ साह्रै सोझो इमान्दार सरल ढङ्गले जान्छ भन्ने सोच्नुभयो भने तपाईँलाई निराश बनाइहाल्छ यिनीहरूले, चारपट्टिबाट घेरेर चाहिँ बस्न खान नदिने चाहिँ बनाइदिन्छन्। त्यसो भएको हुनाले राजनीति भनेको चाहिँ ठिक र बेठिकको बिचको निरन्तर द्वन्द्व पनि हो। त्यसले यसमा एउटा सत्तामुखी राजनीति, ढाँट छल तिगडम जाल जेल गरेर जसरी हुन्छ चुनाव जित्ने, सत्तामा जाने, राज्यको दोहन गर्ने एउटा त्यो प्रकृतिको राजनीति हुन्छ जुन पुरानो राजनीति हो। अर्को हामीले भनेको राजनीति के हो भने एउटा रूपान्तरणकारी राजनीति, समाजलाई निरन्तर रूपान्तरण गर्दै बदल्दै समृद्ध बनाउँदै मानवलाई खुसी र सुखी बनाउँदै समाजमा शान्ति कायम गर्दै अगाडि जाने भनेको हाम्रो चाहिँ त्यो रूपान्तरणकारी राजनीति चाहिँ हाम्रो हो। त्यसर्थ वैकल्पिक राजनीति भनेको चाहिँ फेरि रूपान्तरणकारी राजनीति पनि हो। यसको निम्ति यो सत्ता नै चाहिन्न भन्ने होइन, सत्ता राजनीति सत्ता भएको हुनाले त त्यो सत्ताले दमन गरेको, सत्ताले बेठिक गरेको हुनाले त हामीले वैकल्पिक राजनीति भनेको फेरि वैकल्पिक सत्ता बनाउनु पनि बनायो। वैकल्पिक विचार, वैकल्पिक राजनीति, वैकल्पिक सत्ता, त्यसको निम्ति वैकल्पिक सङ्गठन, वैकल्पिक नेतृत्व, वैकल्पिक शैली भन्न खोजेको हामीले त्यहाँ नै हो। त्यसैले हामीले चाहिँ यो महाधिवेशनको क्रममा त्यो विषयमा अलि विहङ्गम ढङ्गले हामी छलफल चाहिँ गर्दैछौँ।
अध्यक्ष भट्टराईले वैकल्पिक राजनीति भनेको रूपान्तरणकारी राजनीति भएको बताए। उता विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटाले संविधान संशोधन गर्नुभन्दा पहिले राजनैतिक दल र नेताहरूको चरित्र संशोधन गर्नुपर्ने बताइन्।
हामी भन्छौँ संविधान संशोधन गर्नु पर्यो। संविधानभन्दा पहिला नेताको चरित्र संशोधन गर्न पर्यो। राजनैतिक दल र नेताहरूको चरित्र संशोधन गर्न पर्यो। तपाईँको दलमा एकचोटि आएपछि एक्जिट हुने प्लानै छैन। तपाईँ सयौँ वर्षसम्म पनि त्यहीँ बसेर त्यही सत्ताको हालीमुहाली मात्र गर्नुहुन्छ। त्यो चरित्र संशोधन गरौँ न। संविधानमा संशोधन त त्यहीँ लेखिएको छ, त्यहीँ गएर गर्दा भइहाल्यो नि, त्यो ठुलो विषय नै भएन। त्यस्तै गरेर युवालाई युवा युवा भन्छौँ, क्षमतावान युवाको कुरा गरे हो। हामीले पनि युवा एजसँग मात्र जोडेको छैनौँ। युवा क्षमतावान जो उत्कृष्ट छ, जो नेपालमै काम गर्न चाहन्छ। र केही सांसदहरू भन्नुहुन्छ लाखौँ कमाउन सकिन्छ, पक्कै पनि लाखौँ कमाउन के पनि गाह्रो छैन, तर लाखौँ कमाउने तपाईँ पहिला नीति नियम र वातावरण त बनाइदिनुहोस्। तपाईँ लाखौँ कमाउने न नीति बनाइदिनुहुन्छ न वातावरण बनाइदिनुहुन्छ। एउटा उद्योगीले गएर उद्योग खोल्न लाग्यो भने चार ठाउँ तपाईँ कमिसन लिन रेडी हुनुहुन्छ, कर्मचारी तन्त्र सहितको यो हाम्रो सरकार कमिसनको लागि रेडी छ। अनि तपाईँ लगानीको वातावरण कसले सुनिश्चित गरिदिन्छ?
साधारण र जनताको समस्या हल गर्ने किसिमको राजनैतिक चरित्र निर्माण गर्नुपर्ने उनको तर्क छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिमा युवाहरूको सहभागिता बढाउनुपर्ने बताएको छ।
नयाँ सोच र नवीन दृष्टिकोणलाई प्रोत्साहन गरिँदैन तबसम्म राजनीति सत्ताको खेलमै सीमित रहन्छ। जनताको वास्तविक हितमा काम गर्न सकिँदैन। ट्रान्सफर्मेटिभ राजनीतिका लागि मूल्य मान्यता, पारदर्शिता र जिम्मेवारी सहितको नेतृत्व अपरिहार्य छ। तर अहिलेको सरकारबाट भने यो पार लाग्ने सम्भावना देखिँदैन। दुई तिहाईको वर्तमान सरकार बलियो छ, चाह्यो भने देशमा केही परिवर्तन गर्न सक्छ। तर सरकार जति बलियो छ, आशंका र व्यतिथि पनि त्यतिकै बलियै देखिएका छन्। त्यो संसद छलेर ल्याएको अध्यादेशको विषय होस् वा व्यक्ति हेरेर निषेध र प्रतिशोधको राजनीति गरेको विषय, धेरै यस्ता विषय छन् जसका कारण सरकारप्रति विश्वास गुमेको र शङ्का गर्नुपर्ने परिस्थिति बनेको छ।
सबैमा समान भनेको यथास्थितिप्रति असन्तुष्टि नै हो। यही असन्तुष्टिकै जगमा वैकल्पिकको भाष्य निर्माण भएको थियो, जुन पछिल्लो समय केही मुर्झाएको छ। वैकल्पिकको विगत खाँचो नयाँ शक्तिको आलेख लेखेको केही वर्षपछि नै डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति निर्माणका लागि माओवादी परित्याग गरी नयाँ शक्ति नेपाल पार्टीको घोषणा गरे। संविधानको लक्ष्य अनुरूप आर्थिक समृद्धि पुराना पार्टीबाट सम्भव नभएको उनको तर्क थियो, तर उनको नयाँ शक्ति नेपाल पार्टीले आफ्नो घोषित लक्ष्यमा अपेक्षाकृत सफलता हासिल गर्न सकेन। उनी अहिले गुनासो गर्ने र आक्रोश पोख्नेमै सीमित भएका छन्। अर्कोतिर नेपाललाई एकै पुस्ताभित्र रूपान्तरण गर्न सम्भव छ भन्दै त्यसबेला साझा पार्टी गठन गरेका रविन्द्र मिश्र र सुशासनको नारा दिइरहेको विवेकशील नेपाली दल मिलेर 2074 श्रावण 11 गते विवेकशील साझा पार्टी बनेको थियो। अभियानको रूपमा हलचल ल्याए पनि नयाँ राजनैतिक शक्तिकै रूपमा उक्त पार्टी पनि उदाउन सकेन। पछि रविन्द्र मिश्र राप्रपातिर लागे। विवेकशील साझाको उपस्थिति अहिले शून्य जस्तै छ। तर पनि विवेकशील साझा अहिले पनि राजनैतिक शुद्धताको वकालत गरिरहेको छ। 2079 सालको स्थानीय तहको निर्वाचनमा भने प्रमुख राजनैतिक दल नै झस्कने गरी नयाँ अनुहारहरू निर्वाचित भए, जसमा विगतमा निर्मित वैकल्पिकको भाष्यले पनि बल पुर्याएको थियो। त्यसबेला काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह, धरान उपमहानगरपालिकामा हर्क साम्पाङ, धनगढी उपमहानगरपालिकामा गोपाल हमाल आए, जसले राजनीतिलाई राम्रैसँग तरङ्गित बनायो। राजनैतिक दलप्रतिको आक्रोश र असन्तुष्टि मतदाताले मतदान मार्फत अभिव्यक्त गरेका थिए। स्थानीय निर्वाचनमा व्यक्त भएको मतको प्रवृत्तिले सङ्घीय निर्वाचनमा पनि निरन्तरता पायो, जसको लाभ रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले लियो। ओली प्रचण्ड र देउवाकै दबदबाको विकल्पमा जनताले रास्वपालाई मतदान गरे, तर रवि कानुनी उल्झनमा परेसँगै रास्वपा यतिबेला केही सुस्त देखिन्छ। यथास्थितिको विरोधबाट उदाएका व्यक्ति र दलका गतिविधि अहिले नागरिकले नियालिरहेका छन्। लामो इतिहास भएका राजनैतिक शक्तिको विकल्पमा उदाएका दल र व्यक्तिले समाजमा केही हलचल त ल्याए, तर राज्य सत्तामा भने वैकल्पिक भन्दा पनि कंग्रेस, एमाले र माओवादीकै प्रचण्ड, ओली र देउवाकै दबदबा देखिन्छ।